एक पलले एक दिनलाई बदल्न सक्दछ, एक दिनले एक जीवनलाई बदल्न सक्दछ र एक जीवनले पुरा संसारलाई बदल्न सक्दछ। जुन व्यक्तिको मन शान्त छ, जुन व्यक्ति बोल्दा र आफ्नो काम गर्दा शान्त रहन्छ, त्यो त्यही व्यक्ति हो जसले सत्यलाई हासिल गरिसकेको छ र ऊ हरेक दुःख र समस्याबाट मुक्त भइसकेको छ। बोधलाई बाँकी राख्नु जलिरहेको कोइलालाई अरूमा फाल्ने उद्देश्यले हातमा समाइराख्नु हो। यसमा तपाई पनि जल्नुहुन्छ। आफू बाहेक अरूको शरणमा जाने कोसिस नगर्नुहोस्। जुन व्यक्तिले आफूलाई वशमा राखेको हुन्छ उस व्यक्तिले जितलाई भगवानले पनि हारमा बदल्न सक्दैन। अज्ञानताबाट भय पैदा हुन्छ। भयले अन्धविश्वास उत्पन्न गर्छ। अन्धविश्वासले अन्धभक्ति उत्पन्न गर्छ। अन्धभक्तिले व्यक्तिको विवेकलाई शून्य बनाइदिन्छ। जुन व्यक्तिको विवेक शून्य हुन्छ त्यो व्यक्ति नै मानसिक गुलाम हुन्छ। जब कसैको सङ्गतले तपाईको विचार शुद्ध हुन लाग्यो भने सम्झनुहोस् ऊ कुनै साधारण व्यक्ति होइन। यस संसारमा खुसी पाउने कुनै पनि बाटो छैन, तर खुसी भएर बाँच्ने हो भने सबै बाटोहरू आफै खुल्दै जान्छन्। आफ्नो असफलताको बाटोमा चिन्ता लिनुभन्दा त्यो मौकाको विषयमा चिन्ता गर्नुहोस् जसलाई बिना कोसिस गरी तपाईले जान दिनुभयो। जुन काम गर्न वर्तमानमा दुःख हुन्छ तर भविष्यमा खुसी मिल्दछ भने उक्त कामलाई गर्नको लागि धेरै अभ्यासको जरुरत पर्दछ। यदि तपाईलाई असल साथी मिलेन भने एक्लै हिँड्नुहोस्, त्यो हात्ती जसरी जो जङ्गलमा एक्लै घुम्न सक्छ। शब्दमा कसैलाई नष्ट गर्न सक्ने र कसैलाई स्वस्थ पार्न सक्ने दुवै शक्ति हुन्छन्।